दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यति बेला एमालेको प्रदर्शन चलिरहेको छ। काठमाडौँमा चलेको एमालेको प्रदर्शनले के कस्तो भइरहेको छ यस विषयमा विशेष अपडेट लिएर आएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। काठमाडौँमा एमालेको प्रदर्शन सुरु। सुदन गुरुङको प्रश्न, एमाले कार्यकर्ता समात्न आन्दोलन किन गर्नु पर्यो? राजसभा प्रवेश गर्ने प्रचार गरिएपछि महावीर पुनले भने एसईओ रिपोर्टलाई बन्द गरौं। काठमाडौँका सडकमा 3000 भन्दा बढी प्रहरीहरू परिचालन गरिएको छ। बैंकहरूमा दुर्गा प्रसाईको चन्दा आतंक। पेरिस डाँडामा जेनजीसँग अन्तर्क्रिया गर्दै प्रचण्ड। मुख्यमन्त्री नियुक्ति सम्बन्धी मुद्दाको किनारा लागेपछि मात्र मध्य प्रदेशमा नयाँ सभामुख चयन गरिने। उचालेको खुट्टामा जेनजीको जुत्ता चुनाव चिन्ह राखेर दल दर्ताको निवेदन। नयाँ बस पार्क नजिकै सडकमा भेटियो सब पोस्टमार्टमका लागि लैयो वीर अस्पताल। एमाले प्रदर्शन भिरकुटी मण्डल क्षेत्रमा सवारी अस्तव्यस्त भएको यति बेला निकै महत्त्वपूर्ण खबर आएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। काठमाडौँमा एमालेको जनप्रदर्शन सुरु भएको छ। काठमाडौँमा नेकपा एमालेको शान्तिपूर्ण प्रदर्शन सुरु भएको छ। प्रतिगामी षड्यन्त्र विरुद्धका सुरु गरिएको जनपरिचालन कार्यक्रम अन्तर्गत आज बागमती प्रदेश कमिटिले शान्तिपूर्ण प्रदर्शन गरेको हो। भदौ 23 र 24 गते आन्दोलनपछि प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभाको विघटनको विरोधमा एमाले कार्तिक 22 गतेदेखि वडा तहबाट जनपरिचालन कार्यक्रम गरेको छ। जनसभालाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दैछन्। नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापनालाई मुख्य माग राखेर आजको जनसभा आयोजना गरेको प्रचार तथा प्रकाश विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको बागमती प्रदेश कमिटिले आयोजना गरेको जनसभा भिरकुटी मण्डलबाट हुने नेकपा एमालेका नेता कार्यकर्ता संगठन सम्पर्क समन्वय कमिटिका तर्फबाट निकालिएको र्याली प्रदर्शन मार्गमा जम्मा हुने प्रदर्शन मार्गबाट रत्न पार्क परिक्रमा हुने भिरकुटी मण्डलमा आसभा गरिने पनि परिणाम गरिएको छ। तर त्यहाँ जेनजीहरूले आतंक मचाउन सक्ने भन्दै यति बेला 3000 भन्दा बढी माथि परिचालन गरिएको छ। तर जेनजीहरूको छुट्टै समूह आएर मुठभेड गर्न सक्ने भन्दै यस्तो खबर आएको छ। कि मुठभेड भयो त भन्ने विषयमा हामीले फेरिको अर्को अपडेटमा बताउनेछौँ। बैंकहरूमा दुर्गा प्रसाईको चन्दा आतंक, शान्ति सुरक्षा भार्ने खालका अभिव्यक्ति दिएको आरोपमा थुनामा रहेका दुर्गा प्रसाईले केही दिन अघि धार्मिक गुरुहरूको मैठुङ गएर आफ्नो आन्दोलन र आर्थिक सहायता बारे छलफल गरेका थिए। पक्राउ पर्नुभन्दा अघि केही दिन अघिको उक्त छलफलको भिडियो हिमाल न्युजले सार्वजनिक गरेको छ। त्यसमा माला लगाएर बसेका प्रसाईले धर्मगुरुहरूसँग आफ्नो आन्दोलनका लागि आर्थिक सहयोग मागेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका प्रसाईले नेपालको राष्ट्रियता र हिन्दू धर्म खतरामा परेको भन्दै त्यसका लागि र त्यसलाई जोगाउनको लागि आन्दोलनका लागि धर्मगुरुहरूसँग चन्दा मागेका हुन्। त्यो आन्दोलनलाई सहयोग गर्न तपाईहरू के गर्न सक्नुहुन्छ? बिना पैसा त आन्दोलन हुँदैन। मैले लड्ने यो अन्तिम लडाईँ हो, उनले भनेका छन्। यो लडाईँ लड्न मलाई हतियार चाहिएको छ। हतियार भनेको बन्दुक वा गोलीगट्ठा होइन। मलाई अहिले पैसा चाहिएको छ। यो पैसा मैले व्यक्तिगत प्रयोगका लागि माग गरेको होइन, देश जोगाउन पैसा चाहिएको माग गरेको हुँ, उनले भनेका छन्। यति मात्र होइन, उनले आफ्नो आन्दोलनमा सहयोग गर्न देश विदेशबाट साधुन्त बोलाउन पनि सक्ने धर्मगुरुहरूले आग्रह गरेका छन्। एमालेको कार्यक्रमका कारण प्रदर्शन मार्गभरि डाइभर्स भइरहेको छ। नेकपा एमालेको भिरकुटी मण्डलमा शनिबार बहस जनसभा आयोजना गरिरहेको छ। प्रदर्शनमा बागमती प्रदेश कमिटिको कार्यक्रममा आयोजना भइरहेको छ। सो कार्यक्रममा र सो कार्यक्रमका कारण काठमाडौँको प्रदर्शन मार्ग हुँदै सञ्चालन हुने सवारी साधन डाइभर्स भएको छ। उक्त स्थान हुँदै चल्ने सवारी साधन यति बेला अस्त व्यस्त रूपमा देखिएको छ। तर पनि यसमा एमाले कुनै पनि खालको व्यवस्थापन गर्न नसक्दा झनै चिसुडिरहेको छ। नेकपा एमाले जस्तो पार्टीले गर्न थालेको जनसभामा किन भनिएन त, अर्थात् उसलाई किन रोक्न खोजिएन भन्ने जस्ता पनि विभिन्न खालका यस्ता जनप्रतिनिधिहरू उठिरहेका छन्। किन भिड भडका गरियो त? के मान्छे हिँड्न नपाउनु, के मान्छेले केही गर्न नपाउनु, के भइरहेको छ त? किन जेनजीहरू पनि मुठभेडमा उत्रिएका छन्? यति बेला आतंक हुन सक्ने स्थिति रहेको छ। 3000 प्रहरी फौज उत्रिएको छ। के यो प्रहरी फौजले नियन्त्रण गर्न सक्ला?
पेरिस डाँडामा जेनजीहरूसँग अन्तर्क्रिया गर्दै प्रचण्ड। वाइसेल नेपालको आज नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा जेनजीसँग नेकपा कार्यक्रमको आयोजना गरेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रमुख अतिथिमा जेनजीसँग नेकपा कार्यक्रम हुन लागेको हो। कार्यक्रम मध्याह्न 12 बजेदेखि सुरु भइरहेको छ। कार्यक्रममा प्रचण्डले अलाप अन्य शीर्ष नेताहरू पनि सहभागी भइरहेका छन्। जेनजीहरूले चालेका नेपाल र पार्टीको भूमिकाबारे कार्यक्रममा अन्तर्क्रिया हुने बताइएको छ। कांग्रेस केन्द्रीय समिति बैठक आज महाधिवेशन विधान र कसरी मिलाउने भन्ने विषयमा छलफल चलिरहेको छ। पटक पटक स्थगित हुँदै आएको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्ने भएको छ र बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय मुख्य च्यासलमा कृष्णप्रसाद पौडेलले आज दिउँसो 1 बजेदेखि पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा बैठकमा बस्ने जानकारी गराएका छन्। गत असोज 28 गतेबाट सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा अघिल्लो बिहिबारसम्म केन्द्रीय समितिका पदाधिकारी र सदस्यको धारणा राख्ने क्रम चलेको थियो। त्यसपछि महाधिवेशन कहिले गर्ने भन्ने विवाद पनि किनाराकरणका लागि अनौपचारिक छलफल गरी सहमतिमा प्रयास गर्नुपर्ने र पटक पटक बैठक सारिएको भन्दै सबै नेताहरू रुष्ट देखिएका छन्। पार्टीको 15औं महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद मिलाउन पदाधिकारीहरू छलफल गरिरहेका छन्। कार्यवाह सभापति पूर्णबहादुर खड्का, महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारीहरूले विवादको निरूपण गर्न मध्यमार्गी बाटोबाट सहमति जुटाउने प्रयास गरिरहेका हुन्। पार्टीका प्रचार विभाग प्रमुख मीन बहादुर र महाधिवेशनका सम्बन्धमा देखिएको विवाद समाधानका लागि शीर्ष तहका नेताहरू अहिले औपचारिक छलफलमा रहेको जानकारी दिएका छन्। उचालेको खुट्टामा जेनजीको जुत्ता चुनाव चिन्ह राखेर दल दर्तामा निवेदन आएको छ। उचालेको खुट्टा जेनजीको जुत्ता चुनाव चिन्ह प्रस्ताव गरेर दल दर्ताको निवेदन निर्वाचन आयोगमा आएको छ। नेपाल जनसेवा पार्टी नामक दलले यस्तो चुनाव चिन्ह प्रस्ताव गरेको हो। यो पार्टीको अध्यक्षमा प्रकाश खड्का रहेका छन्। खड्काले शुक्रबार दल दर्ताका निवेदनमा दिएको हुन सक्ने बताइएको छ। सँगै 28 वटा नयाँ पार्टी दल दर्ताको प्रक्रियामा रहेका छन्। मुख्यमन्त्री नियुक्ति सम्बन्ध मुद्दाको किनारा लागेपछि मात्र मधेसमा नयाँ सभामुख चयन गरिने भएको छ। पद अनुकूल आचरण नगरेको भन्दै रामचरण मण्डल सभामुखबाट पदमुक्त भएको अहिले मधेस प्रदेशमा सभामुखविहीन बनेको छ। पद अनुकूल आचरण नगरेको भन्दै कार्तिक 27 गते 7 दलका 64 प्रदेश सांसद सदस्यहरूले मण्डल विरुद्ध प्रस्ताव दर्ता गरेका थिए। बुधबार प्रदेशसभा बैठकबाट पद अनुसार आचरण नगरेको सम्बन्धी सोही प्रस्तावको पक्षमा 2/3 भन्दा बढी अर्थात् 76 प्रदेश सभा सदस्यहरूको मत दिएपछि एमालेबाट सभामुख बनेका मण्डल पदमुक्त हुन पुगेका हुन्। हुन त प्रस्तावलाई रोक्न मण्डलले 5 जना प्रदेश सभा सदस्यहरूलाई बर्खास्त गर्ने विवादित निर्णय समेत गरे, तर सर्वोच्च अदालतले प्रदेश सभा सदस्यहरूको पक्षमा अन्तरिम आदेश दिएपछि उनीहरूको पद भने यथावत नै रहेको छ। तर सभामुखले भने आफ्नो दग र आफ्नो पद जोगाउन सकिरहेका छैनन्। सभामुख विरुद्धको प्रस्ताव पारित गर्ने दिन उपसभामुख बबिता राउतले प्रदेशसभा सञ्चालन गरेकी थिइन् भने एमालेको तर्फबाट प्रदेशसभा सदस्य शारदा थापा सुरुमा उपस्थित भए पनि पछिल्लो उनीमाथि भएको व्यवहारले फेरि बवण्डर मचिएको छ। अहिले प्रदेशसभा अनिश्चितकालका लागि स्थगित गरिएको छ। सभामुखविहीन बनेको प्रदेशसभा हाँक्ने दायित्व तत्कालका लागि उपसभामुख राउतको काँधमा आइरहेको छ। उनले बिहिबार सर्वदलीय बैठक समेत डाकेकी थिइन्। सो बैठकमा निवर्तमान सभामुख रामचन्द्र मण्डलले प्रदेशसभामा करारमा राखेका कर्मचारीहरूलाई हटाउने निर्णय गर्नुका साथै प्रदेशसभा नयाँ सभामुख चयन प्रक्रियाको प्रक्रिया विषयमा पनि छलफल भएको बताइएको छ। यद्यपि सो विषयमा ठोस निष्कर्ष भने निस्कन सकिरहेको छैन। बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापन गर्नमा जोड दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात, सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड दिएका छन्। आज बिहान बागमती नदी करिडोर अन्तर्गत गुहिौसरी गोकर्ण र खण्डमा परेको गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गरेपछि उनले बागमती करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्थानान्तर र सरसफाईमा जोड दिएका हुन्। मन्त्री घिसिङले सफा भए मात्र सहर सफा हुने भन्दै बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन करिडोरमा सडक मर्मत र नदीमा फालिएको फोहोर प्राथमिकताका साथ हटाइने बताएका छन्। नदीको सबै फोहोर हटाएर त्यसको चेक बाँधलाई सञ्चालन सो स्थानमा साना तलाउ बनाएर पर्यटकीय क्षेत्रमा रूपान्तरण गर्न विकास गर्ने गरी काम भइरहेको उनका सचिवालयले जानकारी दिएको छ। जसपा नेपालले दियो आन्दोलनको कार्यक्रमको घोषणा। जनता समाजवादी पार्टी जसपा नेपालले निर्वाचनको तयारी र सङ्घर्ष कार्यक्रमहरू सँगसँगै गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले चुनाव तयारी र सङ्घर्षका लागि कार्यक्रमहरू एकसाथ अगाडि बढाउने निर्णय गरेको पार्टीका प्रचार प्रसार तथा प्रकाशमान विभाग प्रमुख पूर्णबहादुर बस्नेतले जानकारी दिएका हुन्। जसपा नेपालले मङ्सिर 10 गते सबैभन्दा र सबै जिल्लाहरूबाट प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, मङ्सिर 11 देखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रका सहर र बजारमा क्षेत्रमा विरोध कार्यक्रम, कोर सभा र जनपरिचालन हुने बस्नेतले जानकारी दिएका छन्। त्यसैगरी मङ्सिर 19 देखि 21 गतेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि माग सहितको प्लेटकार्ड र ब्यानर सहित शान्तिपूर्ण धरना दिनेछ भने मङ्सिर 27 देखि पुस 4 गतेसम्म देशभर जिल्ला स्तरीय विरोध सभा तथा जनसभा आयोजना हुनेछ। जसपा नेपालले प्रदेश स्तरीय जनप्रदर्शन तथा विरोध सभाको कार्यक्रम समेत सार्वजनिक गरेको छ र जस अनुसार पुस 12 गते विराटनगर र पुस 14 गते जनकपुर र पुस 15 गते वीरगञ्ज, पुस 17 गते नेपालगञ्ज र भैरवामा कार्यक्रम तय गरेको छ। पार्टीले विगतदेखि नै उठाउँदै आएको माग र मुद्दाहरू पूरा गराउन सरकार सकारात्मक नदेखिएकाले सडक सङ्घर्षमा जानु परेको उनको भनाइ छ। यसका अतिरिक्त आवश्यकता अनुसार अन्य विरोधका कार्यक्रमहरू सम्बन्धित जिल्ला समिति वा प्रदेश समितिले निर्णय गरी सञ्चालन गर्ने जसपा नेपालले जानकारी दिएको छ। प्रधान न्यायाधीश राउत भारत प्रस्थान। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भारत प्रस्थान। भारतका प्रधान न्यायाधीश भूपण रामकृष्ण गभाईको निमन्त्रणामा प्रधान न्यायाधीश राई नयाँ दिल्ली प्रस्थान गरेका छन्। प्रधान न्यायाधीश राउत एयर इन्डियाको विमानबाट शनिबार बिहान भारत प्रस्थान गरेका हुन्। उनी भारतको सर्वोच्च अदालतको